कस्तो ठुलो ठुलो पऱ्यो क्या।
त्यो जल्लो ल्याउन पहिला। माछा कत्रो कत्रो पर्यो। लयन झोल्यो। नमस्ते, फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ गाइज होइन, हामी फेरि आज चाहिँ बल्छी खेल्नको लागि आएको छौँ, सौरी तान्नको लागि। ट्राई गरौँ, हेरौँ पर्छ कि पर्दैन। मेरो साथमा चाहिँ हुनुहुन्छ हाम्रो गोपाल दाई।
हजुरले नमस्ते सबैजनालाई।
ल दादा चाहिँ यहाँ बल्छी देखाउँदा बल्छी चाहिँ कडै।
आजको बल्छी चाहिँ यस्तो छ है।
अस्ति अस्तिको चाहिँ गाइज धेरै फुस्क्यो कि, 4-5 चोटि पर्न चाहिँ परेको थियो, ठुल्ठुलै थियो होइन, फुस्क्यो। आज त्यो भएर बल्छी नै अर्कै किसिमको लिएर आएको छौँ। के हुन्छ कस्तो हुन्छ गाइज होइन, भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला। त्यही हो, अरू त के नै भन्नु छ र। ल यो बल्छी बाँधेर थाप्नेछौँ होइन। आजको मौसम पनि एकदम चडक, घाम चाहिँ देख्न सक्नुहुन्छ, खत्रै लागेछ। सौरी मार्न चाहिँ धेरैजना आउनुभएको छ। ल हो, त्यो त 4-5 जना हुनुहुन्छ। पारीतिर नि कोही उता तिहारी थाप्दैछ। ल जङ्गलमा आज मङ्गल कस्तो हाँस्छ त।
गर्मीले उधुम छ है, पसिना। जुस हानिदिनु पर्यो अलिकति,
सुकुटी र कोदो जुस यस्तो गर्मीमा माछा साछा त्यस्तै हो गाई होइन। अब यतिखेर भएपछि एउटै लागेको छैन।
पर्नु पनि सक्छ अहिले बेलुका बेलुका।
बल्छी चाहिँ थापिराखेको छ होइन, परे नपरे नै हेरौँ।
दामी है, चार्जै सक्दैन यस्तोमा। गोर्खा त हात्ती
सुकुटी नि बबाल परेछ। सुकुटी बनाउने मान्छे यता
दामी भयो।
दामी बनाएर गोपाल दाइले भोलि नै यस्तै बनाएर ल्याउने, त्यो पातमा पोको पारेर ल्याउनु।
ल हाम्रो सन्जु सरले तिहारी मजाले थाप्नु भयो, मिलाउँदै मिलाउँदै आउनुभयो। कति जति मार्ने हो?
ए लटप पर्छ त, लटप।
हो।
नतिजा चाहिँ हामी देखाउने नै छौँ, पख्नु न। सौरी लागेन के गर्नु त होइन, खत्रै यहाँ माछा निकालिन्छ है होइन। माछा निकालेको भिडियो हेर्नु चाहिँ अब इन्तजार गर्नुपर्छ एकछिन। यसले त तिहारी ठाडो ठाडो बनाएको आउँदो रहेछ त, हरामी रहेछ यार यो त। ल गाइज होइन, आज चाहिँ दिनभरि साउदी खेल्यो होइन, लाग्दै लागेन। त्यही भएको कारणले चाहिँ आज हामी चाहिँ राति ठ्याक्क तिहार थापेर जाँदैछौँ गाइज होइन, भोलि बिहान उठाउनको लागि।
अब के कस्तो हुन्छ। अब आजको भ्लग चाहिँ अब भोलि। ल सबैजनालाई गुड मर्निङ। आज चाहिँ बिहान बिहान अब हामी चाहिँ अब हिजो दिनभरि उता तालमा बल्छी खेल्यौँ गाइज होइन। दिनभरि खेल्दा चाहिँ परेन माछा। अनि हामीले चाहिँ बेलुकी घर फर्किने बेलामा चाहिँ त्यहाँनिर जाल र बल्छी चाहिँ थापेर आएको थियो गाइज होइन। अहिले चाहिँ अब त्यही निकाल्नको लागि जाँदैछौँ बिहान। अहिले चाहिँ ठ्याक्क 6 बजिसक्यो होइन। पानी परेको भएर चाहिँ अहिले अँध्यारो अँध्यारो देख्दैछ। टाइम चाहिँ 6 बजिसक्यो। म चाहिँ घरबाट निक्लिएर नि यहाँ गोपाल दाईको चाहिँ वेटिङ गर्दैछु यहाँनिर। गोपाल दाई चाहिँ यताबाट आउँदै हुनुहुन्छ। ल गोपाल दाईलाई भेटेर पनि आइसक्यो। हिजो चाहिँ अब तयारी ट्याक्क थापेर राखेको थियो गाइज होइन। बल्छी पनि थापेर राखेको छ। के छ कस्तो छ हामी जक्सनमा नै आइसक्यौँ। अब हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ होइन गोपाल दाई? बिहान बिहानै
ल जोरले नमस्ते सबैलाई बिहान बिहानै।
हिजो चाहिँ तातो घाममा दिनभरि खेल्यो कि बल्छी है, एउटा नपरेको भने हिजो त भूतै लागेको जस्तो भएको क्या गाई छ हिजो चाहिँ। अब आज चाहिँ रातिमा थापिराखेको छौँ, रातिमा चाहिँ सिउरै पर्छ क्या। ल परेन त्यत्रो पर्छ। हिजो भन्दा बेसी गहिरो भएछ त यार पानी त।
पानी परेको नि त रातभरि, त्यो भएर। सन्जु सर कति पर्यो?
दुई तिनवटा परेछ हौ।
ए ठुलो रहेछ त एउटा यो त। के खाएर त्यत्रो भएको पेट?
के खाएर आउने ल हिँड त।
ल ए
यो त जिउँदै।
कत्रो ठुलो छ है।
यो चाहिँ बडारी भन्छ क्या यसलाई।
ए बरारी हो
अस्ति हामीले बल्छीमा पारेको थियो नि, त्यही बडारी हो कि। कहाँबाट लगेर भन्दै थियो अरे?
बजारबाट
बजारमा त्यसको कहाँबाट पाउनु भने एउटा तार छिनाइदिए। यो त एउटा झरेछ नि यार, तिनवटा थियो नि त।
हो र? बर्बाद भयो नि त।
यो त सबै कानमा मात्रै अड्किहाल्छ
माछा निकाल्दा कहाँबाट निकाल्ने रे?
टाउकोबाट।
बस
माछा कत्रो कत्रो पऱ्यो।
अब अर्को तयारी सुरु होइन? ल यसमा त लपक्कै हुनुपर्ने हो।
माछा त हिजो परेको माछा त बनाइसकेको रहेछ। यस्तो तातो छ पानी, के माछा खाने बेलामा रहेछ क्या। माछा खाएको रहेछ यिनीहरूले नि।
खान्छ नि यसले होला। भनेपछि यही लाइनमा सौरी लाग्दो रहेछ, यति एरियामा सौरी लाग्दो रहेछ। ल नातिकन थापेर खेल्नु पर्ने रहेछ।
यिनीहरू नि
खाइदियो
केले खायो जस्तो रे त्यो?
धपाउनु गएको होला नि ड्याङ ड्याङ गर्न।
च्यात देखेर त त्यो यहीँ पाखा पाखामा।
देखाइदिउँ
ल हाम्रो साथीहरू उता पनि छन् तयारी।
देखाउ त माछा चाहिँ यस्तो अलिअलि
ए माछा त पक्कै रहेछ त।
भयो। ल अलिक झिकेर देखाउँ ल,
ओ माछा त कस्तो ठुलो ठुलो पऱ्यो क्या।
त्यो जल्लो ल्याउन पहिला। ल आज चाहिँ माछा परेको यो गाइज होइन, दामी दामी परेको छ हेर, खतरा माछा परेको होला है।
मजा साइजको छ नि एकदम।
आज बोटो नि खिच्दै हाल्छु नि बरु, यसको तिनवटाको चाहिँ। आजलाई यस्तै भइगयो। माछा चाहिँ गाइज खासै धेरै परेको छैन रहेछ, अलिअलि परेको रहेछ। राति चाहिँ अब जाल चाहिँ धेरै ठाउँमा चाहिँ त्यो उसले ठुलो माछाले चाहिँ दुलो पार्दैछ कि। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
बाबा, यो रातो रातो के लाग्यो माछाको?
यो रातो रातो कलर यस्तै हो कि माछा
हजुर। ए, मोबाइलमा पनि देखाउँछ, रङ्गी बिरङ्गी हुन्छ। कुनै कुनै माछा त ओरेन्ज हुन्छ, कुनै कुनै रेड हुन्छ।
हो र।
हजुर।
यसको टाउको चाहिँ फालेपछि चाहिँ अलिक मजा हुन्छ क्या,
फोहोर जान्छ भन्ने के हुन्छ?
फोहोर जान्छ। टाउको यहाँनिर यस्तो गयो नि, टाउको मन पर्दैन क्या मेरो बुढीलाई गाइज होइन, त्यही भएर चाहिँ टाउको चाहिँ टट्ट काटेर यसरी दामी बनाएर दिनुपर्छ कि बुढीलाई चाहिँ। अन्डाहरू के विधि, अन्डा पार्ने बेला भएर चाहिँ अहिले दिनकै माछा खाएर जान्छ। अब कति टाउको खाने क्या, टाउको खाँदा खाँदा झ्याउै लाग्छ होइन।
टाउको खानु झ्याउ लाएर काटेको रे।
ट्याक्क टाउको खाँदा कसले टाउको खाएन त्यो टाउको, यो ज्यान ज्यान मात्र खाने क्या, टाउको साउको नखाने। कति टाउको खानु कि, छुट्टै छुट्टै किसिमले खानुपर्छ कि।
टाउको चाहिँ एक ठाउँमा पोका भयो।
ल माछा हेर कति सफा भयो, टाउको फालेपछि कति राम्रो भयो त नि। टाउको मात्रै एक प्लेट, ए टाउको चाहिँ यता फालिदिनुपर्छ, बिरालोले खान्छ कि। ल अब यसलाई सर्लक्क धुने। ल माछा फ्राई गर्नको लागि रेडी गर्दैछौँ। अब यतातिर तेल तात्दैछ, यहाँ चाहिँ माछा टक्क फ्राई गरेर ग्रेभी बनाउने हो।
ढेँडो पकाउन सुरु। ल हाम्रो चाहिँ माछा र ढेँडो पनि रेडी भयो। नयाँ मकैको ढिँडो गाइज होइन, यति पहेँलो कति राम्रो। माछा त माछा भइहाल्यो, अब हाम्रो लोकल माछा ल रेडी भयो। अब चाहिँ हामी खाना सुरु गर्नेछौँ। हाम्रो चाहिँ ढेँडो पनि पाकेर रेडी भयो, देख्न सक्नुहुन्छ माछा। मैले चाहिँ खाना सुरु गरेँ अलि अगाडि। बवाल।
अड्केला खाँदा खाँदै।
ढेँडो अलि साम्रो बनाएको छु माछा।
ल कलिया
ढेँडो चाहिँ लास्टै चाम्रो हुँदो रहेछ नयाँ मकैको, मिठो, बहुत मिठो।
मिठो
एकदम।
खाएर नि भ्याइछ, भ्याइयो। अब
भ्याउला।
तरकारी पनि त्यत्रो पिरो छ, फेरि खोर्सानी टोकेन।